चापागाउँ उपकेन्द्र विद्युत प्राधिकरणको चापागाउँ उपकेन्द्रतिर लागिरहेको छु, किनकि म बिजुलीको पैसा तिर्नको लागि, घरको बिजुलीको महसुल तिर्नको लागि म लागिरहेको अवस्था हो। म यताबाट आएँ, यो तलबाट आउने रोड हो, कान्ति लोकपथ घरबाट आउने रोड हो भने यता मासतिर सिधै जानुपर्ने हो। हामी महसुल तिर्नको लागि नेपाल विद्युत प्राधिकरण चापागाउँ उपशाखातर्फ लाग्ने बाटो यो हो भने मेन बाटो हाइवे। तर म यता मोडिएर गएँ, यता दाहिनेतर्फ गएँ, किनकि म यो दाहिनेतर्फ जाँदै गर्दा तपाईँहरूलाई विभिन्न दृश्यहरू म देखाउन सक्छु। कारण यो क्षेत्रमा विकासको कामहरू पनि भइरहेको सुनिएको छ। त्यसैले म यहाँको यता अगाडिको सुन्दर दृश्यहरू साथसाथै यहाँ भए गरेका विकासको कामहरू भइरहेको दृश्यहरू देखाउँदै म अगाडि बढ्न चाहन्छु। तपाईँहरूलाई यसरी बिजुलीको पैसा महसुल तिर्ने हिसाबले विकासको कामहरू पनि देखाउन सकिन्छ भनेर म आज बिजुलीको पैसा महसुल तिर्ने कुरा त छँदैछ, जाँदै गर्दाको दृश्य देखाउने हिसाबले यहाँ विकासको कामहरू भइरहेको ठाउँ ठाउँमा सामाजिक कामहरू, विकासको कामहरू के कस्तो भइरहेछ त्यो देखाउँदै म अगाडि बढ्न लागेको छु। यहाँ अगाडि देख्न सक्नुहुन्छ यो पोखरी, यो पोखरी पनि अलिकति सुकेको अवस्था रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो पोखरीको अगाडि यसरी रुखहरू रोपिएको छ, यहाँ सुन्दर पारिएको छ, फलैचाहरू यसरी मेच चेयरहरू बनाइएको छ बस्नको लागि। म यसरी अगाडि बढिरहेको छु। तपाईँलाई यहाँको दृश्य देखाउँदै, यहाँको दृश्यावलोकन गराउँदै म बिजुलीको महसुल तिर्नको लागि यो बाटो भएर अगाडि बढिरहेको छु। अगाडिको विकासको कामहरू देखाउँदै तपाईँहरूलाई म यो छेउछेउ यो बजार बस्तीसँगै रहेको यो वन जङ्गल पाखा र यो सडक हुँदै अगाडिको यो पाखा वन जङ्गललाई चाहिँ अब यो रोड बनाउँदै गरेको दृश्यहरू चाहिँ नै म देखाउँदै अगाडि बढ्न चाहन्छु। तलतिर एउटा टेबल टेनिस कोर्ट पनि बनिरहेको रहेछ, तलतिर तपाईँ हामी देख्न सक्छौँ टेबल टेनिस कोर्टहरू बनिरहेको छ। यहाँ ठाउँ ठाउँमा विभिन्न कामहरू भइरहेको छ, सामाजिक कामहरू भइरहेछ, विकासको काम भइरहेछ। त्यसैले म यता अगाडि देखाउँदै तपाईँहरूलाई यो ठाउँको दृश्य देखाउँदै दृश्यावलोकन गराउँदै अगाडि बढिरहेको छु। विद्युत महसुल तिर्नको लागि जाँदै गर्दा देखिने दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी फलामहरू तयारी अवस्थामा गरिएको छ। यो विगत केही महिना अगाडि भनौँ भदौ असोजको भारी वर्षाले यसरी क्षति पुर्याएको छ यो रोडमा। तपाईँ हामी देख्न सक्छौँ यो गोदावरी नगरपालिका वडा नम्बर 12 क्षेत्रमा पर्दछ। यो बजार बस्ती यसरी देख्न सकिन्छ भने सँगैको रहेको यो बाटो चाहिँ यसरी बिग्रिएको अवस्था छ। यो पुनर्निर्माण गर्न लागि छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो ढुङ्गाहरू यसरी निकालिँदैछ, तयारी अवस्थामा छ। यतापट्टि यसरी वालहरू जहाँ बिग्रेको छ त्यसलाई ढुङ्गाहरू खोतल्ने काम भइसकेको छ र योभन्दा अगाडि चाहिँ कामहरू भइरहेको दृश्य देख्न सकिन्छ, किनभने म अगाडि गइरहेको छु, त्यतातर्फ कामहरू भइरहेको छ भन्ने सुनिएको छ। र यो चाहिँ काम यसरी गर्नलाई चाहिँ तयारी अवस्थामा छ। यसरी यहाँ ढुङ्गाहरू निकालिएको अवस्था छ। अब तलबाट चाहिँ वाल उठाइनेछ र यसरी यो बनाउने काम चाहिँ सुरु हुन लागेको देखिन्छ भने यो सम्बन्धित निकाय नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यसरी राम्रोसँगले अझै मजबुत तरिकाले यो दीर्घकालीन सोचले बलियो बनाउनको लागि पनि म आग्रह गर्न चाहन्छु र यहाँहरूको सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु र यहाँको जनताहरूको माग पनि त्यही छ। अब यसरी यो विकासको कामहरू यहाँ अगाडि धमाधम भइरहेको छ, यता पनि बनाउनलाई तयारी गरेको जस्तो देखिन्छ र यो गोदावरी नगरपालिका क्षेत्रमा कामहरू भइरहेको दृश्य हामी देख्न सक्छौँ। विकासको माहौल बढेको छ। यसरी नै ठाउँ ठाउँमा कामहरू होस् हाम्रो चाहना हो भन्दै म अगाडि बढिरहेको छु। अगाडिको दृश्य देखाउन चाहन्छु, अगाडिको कामहरू भइरहेको दृश्य देखाउँदै म तपाईँहरूलाई दृश्यावलोकन गराउन चाहन्छु भन्दै म अगाडि बढिरहेको अवस्था हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 12 पाँचो भन्ने ठाउँमा यो रोडमुनि वाल लगाइरहेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ भने तलतिर फुटसल ग्राउन्ड पनि बनाइरहेको अवस्था छ। अनि फुटसलदेखि माथितिर तपाईँ हामी देख्न सक्छौँ यहाँ ललितपुर महानगरपालिका, ललितपुर जिल्ला गोदावरी नगरपालिकामा धुमधामका साथ काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। यस्तो छ यहाँको बजार बस्ती हो भने यता तलतिर यो पाखा छ, भिर पहरा छ, यो निर्माण भइरहेको अवस्था छ। योभन्दा विगत एक वर्ष जति हुन लाग्यो, असोज भदौ असोजतिरको भारी वर्षाले यो क्षति पुर्याएको थियो। यो रोडसँगै यसरी भत्किएको ठाउँतिर तलबाट वाल लगाउने काम भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी साथीभाइहरू काम गरिरहेको अवस्था छ भने अब जताततै काम भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 12 स्थित कामहरू, विकासको कामहरू भइरहेको दृश्य हामी देख्न सक्छौँ। यो गोदावरी नगरपालिका वडा नम्बर 12 स्थित पाँचो भन्ने गाउँ टोल हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यहाँ रोड भत्किन लागेको अवस्था छ, यो निर्माण गरिरहेको अवस्था हो। यस्तो छ यहाँको वातावरण, यहाँको विकासको कामहरू देख्दै गर्दा अन्य क्षेत्रतिर पनि हामी भ्रमण गरौँ भन्न चाहन्छु। म यसरी यस क्षेत्रको नजिकैतिर अन्य दृश्यहरू पनि देखाउन चाहन्छु भन्दै म तलतिर पनि लागेँ, अन्य क्षेत्रतिर पनि लागेँ। थेचोको पाँचो भन्ने टोल बस्ती तलतिर काम भइरहेको दृश्यतिर छु म अहिले। तपाईँहरूलाई म देखाउन चाहन्छु। म यसरी यता काम भइरहेको ठाउँतिर म जाँदैछु। तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु यस्तो किसिमको छ यो। विगत भारी वर्षाले यो सबै पाखा भित्ताहरू बगाइ लगेको अवस्था छ, बगाइ लगेको अवस्था थियो। त्यो ठाउँमा चाहिँ यसरी काम भइरहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी सर्लक वाल उठाइरहेको अवस्था छ। यो वाललाई के पो भनिन्छ बाबु? मेसिनरी वाल, शेर वाल पनि भन्छ होइन?
सेरवाल ऊ त्यो माथि ऊ
ए शेर वाल चाहिँ त्यो माथिको, यो चाहिँ मेसिनरी वाल, यो चाहिँ बलियो अझै।
माथिको हजुर।
एकदम बलियो। तर यो चाहिँ फेरि नास्ता,
ए हजुर,
यो चाहिँ नास्ता।
यो चाहिँ नास्ता हो।
यो त नास्ता भइगयो नि।
नास्ता बेलुकाको
यो चाहिँ तपाईँको मेसिनरी वाल।
हजुर,
ओहो ल हेरौँ है त मेसिनरी वाल यस्तो हुँदो रहेछ।
उहाँले खाएको चाहिँ नास्ता, मैले भुँडा फालेर चाहिँ हाम्रो कामको वास्ता।
ओहो ल यस्तो बनिरहेको रहेछ, एकदम राम्रो। पछि फेरि यो बगेर आउने हो कि?
त्यस्तो हुँदैन,
हो, यो चाहिँ नि के गोदावरी नगरपालिकाले बनाएको हो?
यो ग्यारेन्टी हुन्छ।
हजुर हजुर हजुर।
हो, गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो, के पाँचो भन्छ नि ठाउँलाई? पाँचो, पाँचो हो। ल यस्तो राम्रो चाहिँ नि हेर्नुहोस् न, अब यस्तो विकासको काम भइरहेको छ, देश विकास हुँदैछ।
यस विकास हुँदैछ, यो लाइफ ग्यारेन्टी हो तपाईँको, होइन?
हो हो
यो कसरी यताउता बग्ने यताउता भयो भने 2
हजुर,
तर हामीले पैसा पाउने चाहिँ ग्यारेन्टी चाहिँ अलिकति
वर्षसम्म,
लाइफ ग्यारेन्टी।
भएन क्या।
2 वर्षसम्म
भनेको दिनमा चाहिँ ठ्याक्कै
ए ल ल ल, अब यस्तो अनुभवी मिस्त्रीहरूले भनेपछि त होला भन्नुपर्छ। अलि यो मसला पनि राम्रो छ हो?
राम्रो
ए
पहिला पहिला ऊ त्यस्तो
4-1 को मसला। हजुर,
4-1 मसला।
कलरको थियो, पछि त्यस्तो बनाइदिएको।
ए ल ल, मसला चाहिँ खाँदेर लगायो भने बलियो हुन्छ
जति मसला हाले त्यति कालो। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यी
हो। अझै पानी लगायो भने राम्रो है।
राम्रो। हजुर,
ल साह्रै राम्रो काम भइरहेको छ।
बिकासको काम भइरहेको छ
भइरहेको छ। तपाईँको अब के गर्ने, यस्तो बाली पहिरोले गर्दा विकास काम
धमाधम। फेरि यस्तो जाँगारिलो भाइ भतिजाहरू हुनुहुँदो रहेछ कि यत्रो ठुल्ठुलो ढुङ्गाहरू उचालेर फालिराख्नु भएको छ।
देश विकास चाहिँ तपाईँको भइ नै रहेछ, कोही कोही कुर्लिरहेछ ए केही गरेनन् भनेर, तर देश विकास चाहिँ भइरहेकै छ।
हजुर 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 हजुर। ए हो हजुर, ओहो हो, ठिक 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 हो।
हजुर, मैले बुझेको चाहिँ है हजुर।
तपाईँले राम्रो कुरा गर्नु।
हाम्रोतिर पनि पहिलादेखि नै विकास
प्लास्टर पनि हालिन्छ हजुर।
तपाईँहरूले त बुझेर भन्नुहुन्छ नि त, गरिरहनु भएको छ, देखिरहनु भएको छ होइन प्रत्यक्ष।
हजुर हजुर हजुर,
तपाईँहरू भनेको एउटा जनता हो, जनताले भनेपछि सकियो।
हो।
पहिल्यैदेखि विकास भएर थियो होइन, अहिले त ठुलोहरू विदेश गयो नि, अहिले त विकासै छैन हाम्रोमा।
ए कुन कुन ठाउँ तपाईँको चाहिँ, कुन ठाउँ हो, कुन गाउँ हो त?
उदयपुर हजुर,
ए उदयपुर हो। अनि उदयपुरमा त राईहरू धेरै हुन्छन्।
हो राई नै हो हजुर।
ए अनि सबै विदेश गए?
हाम्रो गाउँठाउँमा चाहिँ विकास भएको थियो, अब विकासै विदेश गयो, अब के
हजुर। ए अब सबै विदेश गएपछि गाउँ रित्तो भयो, अनि कसले काम गर्ने होइन?
गाउँ त भयो अनि विकास भएन।
शान्ति पनि थियो है,
ओ गुरु दाइ,
हजुर।
शान्ति पनि थियो, शान्ति
युट्युबतिर भाइरल हुन्छ।
अनि तपाईँको सुन्नुहोस् न, यो विदेश जानुभन्दा त यहाँ फाइदा होला नि त। यहाँ तपाईँहरूको यो महिनामा अनि 30-40 हजार हुन्छ होला, कति हुन्छ?
कमाएर जमाउन
हुनु त हुन्छ,
कमाएर 30,000 हुन्छ,
हुन्छ
सकिँदैन
खाएर
30-40 हजार
हजुर
दिनको हजारले खाएर 30,000 हुन्छ।
45,000 त्यस्तै
हजुर
विदेश जानुभन्दा त यहीँ बचाउन सक्यो, यहीँ रह्यो भने
ठिक छ। अनि तपाईँको श्रीमान श्रीमतीले नै काम गर्दा त
काम भयो भने चाहिँ
हुन्छ।
धेरै पैसा बच्यो नि होइन?
महिनाको 60,000 रुपियाँ आयो।
आयो आयो।
60,000 आउँछ।
अनि विदेश किन विदेश जानु पर्यो?
अनि किन विदेश जानु?
नेपालमा खाने जागिर होइन
ओहो हो, परिवार पनि सँगै बस्न पाइयो।
पाइयो।
विदेशमा खाडी मुलुकमा दुनियाँको हार गाली खाने कुटाइ खाने गर्न चाहनु हुँदैन।
हो, उहाँ म्याडमले ठिक कुरा गर्नुभयो है।
विदेश जानु पर्दैन थियो हजुर।
हजुर हजुर
यहाँ नेपालमा चाहिँ के भन्यो भनेदेखि तपाईँको काम गर्नेलाई राम्रोसँग ज्याला पाइएन, काम गर्ने कालु मकाई खाने भालु भइदियो होइन।
हजुर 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 हजुर।
कमाउँछ कमाउँछ, कुनैले पैसा खाएर भागिदिन्छ, अनि समस्या त त्यहीँबाट उत्पन्न हुँदैन।
ए समय।
विदेशमा पनि त्यस्तै भइसक्यो अहिले।
कोठामा त तपाईँको जुन
ए हजुर हजुर हजुर
यत्रो मेहनत पनि गरेर पैसा पाउने बेला कष्ट पनि है।
हजुर हजुर हजुर
त्यस्तै भइरहेछ, तर सबै ठाउँमा नहोला, कुनै ठाउँमा त्यस्तो भएर चाहिँ मान्छे
ए
फ्री भिसा भनेर लगेर सबै बेचेर भइरहेको।
धेरै विदेश पलायन भइरहेको चाहिँ त्यही हो कि अरू केही होइन।
हजुर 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 हो हो हजुर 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 हजुर।
नेपालमा छ मेहनत गर्नेलाई टन्नै छ पैसा।
ल धन्यवाद, राम्रो सुझाव दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल हजुर, म्याडमलाई पनि धेरै धन्यवाद। यो चाहिँ फुटसल होइन? फुटसल तपाईँहरूलाई म फुटसल पनि देखाउन चाहन्छु। यहाँ विकासको कामहरू भइरहेको साथसाथै यो फुटसलको कामहरू भइरहेको छ। हामी हेरौँ यसरी तलतिर वरिपरि लगाउँ यो क्षेत्रलाई। अब यहाँको वातावरण पनि एकदम राम्रो छ। यो ठाउँलाई अझ विकसित गर्ने हो भने यो ठाउँलाई अब पिकनिक स्पोट बनाउने अथवा घुमफिर गर्नको लागि पार्कको व्यवस्था गर्ने हो भने अति सुन्दर हुने ठाउँ रहेछ। अब यहाँ बुढाबुढीहरूको लागि अब यहाँ रिटायर्ड लाइफमा यसो आउँदा जाँदा यहाँ घुमफिर गर्ने ठाउँ बनाउन, स्वास्थ्य लाभको लागि आउने जाने बस्ने पार्क बनाउने भने यो एकदमै सुन्दर ठाउँ हुने रहेछ। र यो गार्डनको रूपमा विकसित गर्ने हो भने अब यो रुखपात छ, यो पाखा छ, यो सरकारी जग्गा हो, त्यसैले यो ठाउँमा चाहिँ गार्डनको रूपमा चाहिँ पार्कको रूपमा चाहिँ विकसित गर्ने हो भने यो सुन्दर पार्क बन्ने रहेछ, सुन्दर ठाउँ बन्ने रहेछ भन्न चाहन्छु। यस्तो छ यहाँको वरिपरिको दृश्य। अब यहाँ पनि काम भइरहेछ। एउटा यहाँ धारा रहेछ, मूलको पानी, शुद्ध पानी, पिउने पानी रहेछ यता भने। अब यतापट्टि कङ्क्रिट गर्ने मेसिन, ढुङ्गाहरू देख्न सक्नुहुन्छ, यहाँ तयारी अवस्थामा छ। ए बाबु, यहाँ के काम भइरहेछ? यो ढुङ्गाहरू के को लागि हजुर?
यो वाल लाउनुको लागि।
यो माथिको लागि हो?
हजुर, यो वाल।
ए उताको लागि हो।
हजुर
बोकेर लानु त गाह्रो रहेछ त है,
हजुर
यहाँबाट त्यहाँ पुऱ्याउनु पर्यो, गाह्रो छ होइन?
हजुर हजुर हजुर
यो चाहिँ फुटसल हो। ए फुटसल यता के चाबी बन्द रहेछ होइन?
हजुर।
अब चाबी बन्द रहेछ, तपाईँहरूलाई मैले देखाउन चाहेँ। अब यहाँभित्र जानको लागि चाहिँ चाबी बन्द रहेछ। तपाईँहरूलाई मैले चाहिँ वरिपरि घुमाउन चाहेँ, वरिपरि म घुम्न चाहन्छु। यस्तो छ, निकै खर्चमा बनाइएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ मासतिरबाट यसरी बनाइएको छ भने छाजन बनाइएको छ, तलतिर तारबार गरिएको छ, बललाई बाहिर जान दिने छैन। यसरी भित्र पुरै यो चिल्लो बनाइएको छ, कोरा मसिनो गरिएको छ। अब म यसलाई वरिपरि घुमेर देखाउन चाहेँ। यस्तो छ, फुटसलको अगाडि छु म, तपाईँ हामी देख्न सक्छौँ। अब यता तलतिर यस्तो खेतीपाती छ, यहाँ खेतबारीहरू देख्न सकिन्छ, ठाउँ ठाउँमा प्लटिङ गरिएको छ भने यतापट्टि यो पाखालाई, यो सरकारी जग्गा यो मासतिर पाखालाई व्यवस्थित गर्न खोजिएको छ र यो भिर पहिरोबाट चाहिँ प्रिभेन्सन गर्न खोजिएको छ, रोकथाम गर्न खोजिएको छ। अब यतापट्टि म लागेँ, यतापट्टि के कसो छ, यताबाट चाहिँ यसरी वाल लगाइएको रहेछ। यतापट्टि पनि चाबी देख्न सक्नुहुन्छ। यताबाट पनि यो फुटसललाई बन्द गरिएको रहेछ, प्रयोगमा ल्याइएको छैन, भविष्यमा प्रयोगमा ल्याउनको लागि यो बनाइएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी विशाल फुटसल बनाइएको छ, सँगै एउटा घर पनि निर्माण गरिएको रहेछ। ल यस्तो छ, तपाईँहरूलाई म यहाँको दृश्य देखाउँदै अन्य क्षेत्रतिर पनि म लान चाहन्छु। निर्माणको लागि चाहिने यो ढुङ्गाहरू हो। यस्तो यहाँ मेहनती भतिजा देख्न सकिन्छ, यस्तो मेहनत गर्नुभएको छ। ल हेर्नुहोस् त, ठुलो हेमर, कति किलोको हेमर हो भतिज? 10 किलोको हेमर। 10 किलोको हेमरले यसरी ठट्टाइन्छ। बाफ्रे बाफ्रे बाफ्रे, परिश्रमको फल मिठो हुन्छ भनेको यो। मेहनती मान्छेलाई विदेश जानु पर्दैन। ल हेर्नुहोस् त, यस्तो ठट्टाएर ढुङ्गा चाहिँ नै पिस गरिन्छ, तपाईँ हामी देख्न सक्छौँ। विकास त्यसै हुँदैन। नेपाल बन्नुको लागि यस्तै दाजुभाइहरूले गर्नुहुन्छ, दाजुभाइहरूको खाँचो छ। अब यसरी लाग्नु भएको छ उहाँहरू देश विकासको लागि। अब म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै अन्य क्षेत्रतिर पनि तपाईँहरूलाई दृश्य देखाउँदै अवलोकन गराउन चाहन्छु। म अगाडि बढिरहेको छु, अगाडि लागिरहेको छु। अगाडि बढ्दै जाँदा यहाँको विकासको कामहरू के के भइरहेछ हेरौँ देखौँ। जाने बाटो मेरो यता हो भने यता काम भइरहेछ। तपाईँ हामी यहाँको कामहरू हेरौँ, विकासको कामहरू भइरहेको दृश्यहरू देख्न सकिन्छ। यहाँ बाटो के फराकिलो बनाउन खोजिएको रहेछ होइन हजुर? बाटो फराकिलो बनाउन खोजिएको हो। ए यतापट्टि यसरी वालहरू लगाइएछ हजुर।
नगरे पनि हुन्न, आफूले बनाउनु पर्छ भन्छ।
हजुर हो नि, हजुर ठिक छ।
कहाँनिर आएको?
म यता तलतिर दिपमाला स्कुलबाट हजुर बिजुलीको पैसा तिर्न लागि कोही यता विकासको काम भइरहेछ, त्यही भएर यसो हेर्न चाहेको। यतातिर यसरी यो बाटो अलिकति फराकिलो गरिएछ अनि यता ढलको काम पनि भइरहेछ। ए यहाँ ढल व्यवस्थित गरिएको रहेछ भर्खरै। यो क्षेत्रमा अलिकति बाटो विस्तार गरिएछ अनि यो ढलको यहाँ पाइप, हिम पाइप ओछ्याइसकिएको रहेछ। ए लो यसरी तलबाटै पुरै काम भएर आएको रहेछ। के हजुर यहाँ हिम पाइप राखिएको हो? ढलको ढल बिछाइसकिएको छ। यो कहिले हजुर? भर्खरै हो?
भर्खरै हो।
ए भर्खरै हो है। यहाँ राम्रो काम भएछ नि त। यो ललितपुर जिल्लाको गोदावरी नगरपालिकाले गरेको हो। गोदावरी नगरपालिकाले पनि राम्रो काम गरेको देख्न सकिन्छ। अहिले विकासको माहौल बढेको छ। गोदावरी नगरपालिका क्षेत्रमा थुप्रै कामहरू भइरहेको देख्न सकिन्छ। यो ठेचो होइन त हजुर? ठेचो बजार हो यो, भित्री बजार, ऐतिहासिक बजार, प्राचीन बजार हो भन्न चाहन्छु। हस् धन्यवाद। उहाँ लागिराख्नु भएको छ, यहाँ काम गरिरहनु भएको दृश्य हो। म फेरि फर्केँ, तपाईँहरूलाई यहाँ भित्रको अलिकति यो दृश्य देखाउँदै फर्किँदैछु। म मासतिर जानु छ। तपाईँ हामी देख्न सक्छौँ, तपाईँलाई भर्खरै देखाइसकेको मैले दृश्य। तलतिर फुटसल बनिएको छ, वालहरू लगाइरहेको दृश्यहरू देखाउँदै यता अगाडि आउँदै गर्दा यसरी वाल उठाएको देख्न सक्नुहुन्छ। सेरवाल उठाइएको छ, यसरी यो कामहरू भइरहेको छ। म यसरी अगाडि बिजुलीको पैसा तिर्न जाँदै गर्दा यो बाटैमा देखिएको दृश्यहरू, विकासको कामहरू देखाउँदै अगाडि बढिरहेको छु। तपाईँहरूलाई यसरी देखाउन चाहेँ। पाखामा यसरी यो वन जङ्गल अगाडि यो रोड तपाईँहरू देख्न सक्नुहुन्छ। यो रोड जे होस् यो ठाउँलाई चाहिँ नि बाढी प्रकोपबाट चाहिँ जोगाउनको लागि र यो नभत्कियोस् भन्ने हिसाबले, पहिरो नजाओस् भन्ने हिसाबले यसरी वालहरू उठाइएको छ। बाटोलाई विस्तार गर्न खोजिएको छ, व्यवस्थित गर्न खोजिएको छ। म यसरी अगाडि लागिरहेको छु। म तपाईँहरू देख्न सक्नुहुन्छ यो रोडै रोड म बिजुलीको पैसा तिर्न गइरहेको छु। नेपाल विद्युत प्राधिकरण चापागाउँ उपशाखातर्फ चाहिँ म घरको बिजुलीको पैसा तिर्न अगाडि गइरहेको दृश्य तपाईँहरू देख्न सक्छौँ। यसरी अगाडि बढ्दै नै सुन्दर बजार बस्तीहरू देख्न सकिन्छ, सम्पदाहरू देख्न सकिन्छ, राष्ट्रिय सम्पदाहरू हुँदै म अगाडि बढिरहेको छु। म यहाँ बिजुलीको बिल पैसा तिर्न आउँदै गर्दा यहाँ कान्ति लोकपथको हाइवे भेटिन्छ। यो नजिकै छ बिल तिर्ने अफिस। तपाईँ हामी देख्न सक्छौँ। यहाँ गलैँचा पनि देख्न सकिन्छ। अब यहाँ कान्ति लोकपथ हाइवेमा आइपुग्यौँ हामी। अब अलिकति मासतिर नेपाल विद्युत प्राधिकरणको महसुल तिर्ने यो ठेचोतर्फको घरको बिजुलीको पैसा तिर्ने ठाउँ नेपाल विद्युत प्राधिकरणको कार्यालय रहेको छ। त्यतातर्फ म लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ। अब म नजिकै आइपुगेँ, बिजुलीको पैसा तिर्न नजिकै आइपुगेँ। म यसरी आउँदै गर्दा यहाँ घरबाट निस्केर यो बाटोमा बिजुलीको पैसा तिर्न आउँदै गर्दा बाटोमा देखिएका विभिन्न विकासको कामहरू देखाउँदै म यो झ्यालीपाटी आइपुगेँ। यो झ्यालीपाटीसँगै छ नेपाल विद्युत प्राधिकरणको कार्यालय। त्यतातर्फ म लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। बिजुलीको बिलको पैसा तिर्न अलिकति छिटो आइएछ। यहाँ चिया खान लागि अवस्था हो। ल, यहाँ बिजुलीको पैसा तिर्नु आउनु भएको हजुर पनि भन्नुभयो होइन?
हजुर हजुर।
ए ल, म पनि बिजुलीको पैसा तिर्न आएको हो। चिया खाउन त होइन हजुर, एकछिन अलमल गर्नु पर्छ।
हजुर, चिया खुवाउनु त्यही त छैन।
10 बजेको रहेछ, 10 बजे मात्रै खुल्ने रहेछ होइन हजुर?
हजुर।
हजुर हजुर। ए हजुर हजुर। यहाँ कहाँबाट आउनुभएको रहेछ?
हामी चार घरे।
चार घरे? ए यहाँ नजिकै घर।
नजिकै नजिकै भन्नाले आधा घन्टा
ए हजुर हजुर हजुर, हस्। ए हजुर, आधा घन्टा। अब यो चिया खाउँ अनि बिजुलीको पैसा तिर्न जाउँ होइन हजुर?
तिर्नु जाउँ। हस्।
हजुर, यो अगाडि छ बिजुलीको अफिस, हामी त्यतातर्फ लाग्छौँ चिया खाएपछि। हामी 10 बज्नै लाग्यो, हामी नेपाल विद्युत प्राधिकरण लगनखेल वितरण केन्द्रतर्फ जाँदैछौँ। खोइ तपाईँको बिल?
छ।
ए हे हजुर, ल हामी जाँदैछौँ। यहाँ एकजना दाइसँग भेट भयो। हेलो हाई, तपाईँले पनि बिल बोक्नुभएछ।
हजुर।
हामी पुरानो मान्छेको पुरानै तरिका, हामी नेपाल विद्युत प्राधिकरण चापागाउँ उपवितरण केन्द्रमा हामी आइपुग्यौँ। हाम्रो चाहिँ नै बिलहरू यसरी लिएर हामी बिल तिर्न गइरहेछौँ। उहाँको पनि बिल बोकेर आउनु भएको छ। हामी पुरानो मान्छेको पुरानै तरिका, तर अब तपाईँहरू अलिकति व्यस्त मान्छेहरूले ई सेवा आइपिएस कनेक्टबाट पनि अनलाइनबाट पनि तिर्न सक्नुहुन्छ भन्दै हामी प्रवेश गऱ्यौँ नेपाल विद्युत प्राधिकरण अफिसतर्फ भन्दै हामी तपाईँहरूसँग बिदा हुन चाहन्छौँ। आजको भिडियो यति नै, फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छौँ। हस् त, बाई बाई, नमस्कार।